प्रिय पत्रकार मित्रहरू, हार्दिक अभिवादन। यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार एवं आम सञ्चार माध्यमका मित्रहरूलाई म हार्दिक स्वागत गर्दछु। दक्षिण एसियाका विभिन्न मुलुकमा कार्यरत किसान सङ्गठनका प्रतिनिधिहरूको उपस्थितिमा सन् 1994मा गठित दक्षिण एसियाली किसान मञ्चको पाँचौं सम्मेलन 2081 साल चैत्र 7 र 8 गते काठमाडौँमा सम्पन्न भएको छ। प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। सम्मेलनले दक्षिण एसियाली मुलुकमा रहेका किसानका हक अधिकार स्थापित गर्न तथा कृषि क्षेत्रका समस्या समाधान गर्न कार्ययोजना रणनीति तर्जुमा गरेको छ। रणनीति तथा कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरेर आम किसानको अवस्थामा सुधार ल्याउन पहल गर्ने अनुभवी नेतृत्व समेत निर्वाचन गर्दै दुई दिने सम्मेलन सफलतापूर्वक सम्पन्न भएको छ। किसानको दक्षिण एसियाली सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले कुनै पनि समाजका पालक भनेका किसान र कृषि प्रणाली भएकाले बदलिएको परिस्थिति अनुरूप कृषिको आधुनिकीकरण र व्यावसायिकरण गरी कृषि आधारित उद्योग र रोजगारी प्रवर्धन गर्न ध्यान दिनुपर्छ भन्नुभयो। जलवायु परिवर्तनले कृषि र जैविक विविधताको दिगोपनामा गम्भीर नकारात्मक असर पुर्याइरहेकाले वातावरण संरक्षणमा जोड दिनुपर्ने कुरा उहाँले बताउनुभयो। राजनीतिक परिवर्तनलाई जनताको जीवनमा सुधार ल्याउने गरी जोडेर लोकतन्त्रलाई सुदृढ तुल्याउनु पर्ने विषय उठाउनुहुँदै युवाको विदेश पलायनलाई रोकेर मुलुकको विकासमा लगाउनु पर्ने कुरामा जोड दिनुभयो। परिश्रमी किसानहरू नै सबैभन्दा बढी गरिबीको रेखामुनि रहेकाले यसको अन्त्यको निम्ति राज्यको तर्फबाट थप पहल गर्नुपर्ने र किसान स्वयं पनि सङ्गठित भएर आफ्नो अवस्थामा ठोस परिवर्तन ल्याउन अग्रसर हुनुपर्ने कुरा उहाँले व्यक्त गर्नुभयो। दक्षिण एसियाली किसानहरूको यस उल्लासमय भेलाले यस क्षेत्रका प्रगतिशील किसान सङ्गठनलाई आफ्नो निर्दिष्ट उद्देश्यमा परिचालित हुन नयाँ उत्साह र प्रेरणा मिल्ने विश्वास रहेको प्रधानमन्त्री ओलीले बताउनु भएको थियो। कार्यक्रमका विशिष्ट अतिथि वक्ता नेपाल सरकारका पूर्व मन्त्री एवं लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री तथा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वित्तीय पुँजीवादले परम्परागत कृषिलाई सङ्कटतर्फ धकेल्दै लगेकाले सम्बद्ध सबै पक्ष सचेतनतापूर्वक यस्तो गलत प्रक्रियालाई रोक्न लाग्नुपर्ने बताउनुभयो। खाद्य सम्प्रभुता कायम गर्दै कृषिमा व्यावसायिकता र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व बढाउनुपर्ने कुरामा उहाँले जोड दिनुभयो। नेकपा एमाले अध्यक्षको नेतृत्वमा गठित वर्तमान सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम मार्फत कृषि र किसानको अवस्थामा सुधार ल्याउन भूमिका निर्वाह गर्दै आएको विषय समेत महासचिव पोखरेलले मन्तव्यको क्रममा बताउनु भएको थियो। दक्षिण एसियाली किसान सम्मेलनको सन्दर्भमा हामीले खाद्य सम्प्रभुताको प्राप्ति, जलवायु न्याय र किसान अधिकारको सुनिश्चितता भन्ने सङ्कल्प अत्यन्त सान्दर्भिक भएकाले यसलाई हासिल गर्नका लागि बहुराष्ट्रिय निगम र पुँजीवाद प्रवर्धित वित्तीय संस्थाहरूले लागू गरेका जनहित विरोधी नीतिका विरुद्धमा किसान, कृषि मजदुर, आदिवासी तथा जनजाति, दलित समुदाय, महिला, युवा र आम श्रमिकको एकतालाई सुदृढ तुल्याएर किसान आन्दोलनलाई अझै विस्तारित एवं परिणाममुखी बनाउन थप सक्रिय हुनुपर्ने कुरामा यस सम्मेलनमा उपस्थित किसान प्रतिनिधि, विज्ञ एवं विशेषज्ञले जोड दिएका थिए। सम्मेलनमा सहभागी बनेका विभिन्न देशका किसान नेताहरूले सम्बन्धित मुलुकको कृषि र किसानको अवस्थाका सम्बन्धमा प्रतिवेदन प्रस्तुत गरेका थिए। यसैगरी किसानका मुद्दालाई क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाएर किसान मैत्री नीति तथा योजना तर्जुमा गरी त्यसको कार्यान्वयनमा पहल कदमी लिनुपर्नेमा सम्मेलनका सहभागीहरूले प्राथमिकताका साथ कुरा उठाएका थिए। विभिन्न जनसङ्गठनका अतिथि प्रतिनिधिहरू प्रत्यक्ष सहभागी भएर यस सम्मेलनका प्रतिनिधि दक्षिण एसियाका अग्रणी किसान नेताहरूलाई हार्दिक शुभकामना दिँदै किसान आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको थियो। अखिल नेपाल महिला सङ्घका अध्यक्ष टुकाबहादुर हमाल, दक्षिण एसियाली गरिबी उन्मूलन मञ्चका संयोजक तथा अमेरिकाका लागि नेपालका पूर्व राजदूत doctor Arjun Karki, Asian People's Movement on Development and डेप्टका प्रतिनिधिसहितका वक्ताहरूले सम्मेलनलाई सम्बोधन गर्दै सम्मेलन सफलताको शुभकामना प्रकट गर्नुभएको थियो। आफ्नो स्थापना कालदेखि यस सङ्गठनको नाम दक्षिण एसियाली किसान मञ्च, South Asian Peasants Coalition SAPC रहँदै आएकोमा परिवर्तित सन्दर्भमा सङ्गठनलाई थप सशक्त र सक्रिय बनाएर आन्दोलनलाई सघन पार्न यसलाई दक्षिण एसियाली किसान फेडरेसनमा रूपान्तरण गर्ने सम्मेलनले निर्णय लिएको छ। दक्षिण एसियाली देशमा रहेका कृषि, कृषक, श्रमिक, गरिब तथा आम श्रमजीवी जनताका साझा समस्या समाधानार्थ सम्मेलनमा सहभागी सबै देशका किसान नेताको सहभागितामा गठित घोषणापत्र मस्यौदा समितिले प्रस्तुत गरेको 24 बुँदे काठमाडौँ घोषणापत्र सुझावसहित सम्मेलनले पारित गरेको छ। हामीसँग यो घोषणापत्रको प्रति पनि छ, यस हामी वितरण यहाँहरूलाई गर्नेछौँ र मूलत यी घोषणापत्रमा उल्लेख भएका महत्त्वपूर्ण विषयवस्तुहरू यसका एसएपीएफएका अध्यक्षले बताउनु नै हुनेछ पछिबाट। यस घोषणापत्रमा उल्लेख भएका उद्देश्य एवं लक्ष्य हासिल गर्न सम्मेलनले कार्ययोजना तर्जुमा गरेको छ। यस सम्मेलनले अखिल नेपाल किसान महासङ्घका अध्यक्ष तथा नेपाल सरकार किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दगालको अध्यक्षतामा दक्षिण एसियाली क्षेत्रका विभिन्न किसान सङ्गठनका प्रतिनिधिहरू रहेको 17 सदस्यीय दक्षिण एसियाली किसान महासङ्घ निर्वाचित गरेको छ। यस महासङ्घमा निर्वाचित सबैलाई बधाई दिँदै कार्यकाल सफलताको शुभकामना दिन चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा सहभागिता जनाउनुहुने प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित सम्पूर्ण अतिथि, सम्मेलनको बारेमा समाचार प्रसारण एवं प्रकाशन गर्ने सम्पूर्ण सञ्चार माध्यम, स्वयंसेवक लगायत सबैमा सम्मेलनले हार्दिक धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ। यस सम्मेलनको अध्यक्षता दक्षिण एसियाली किसान मञ्च एसएपीसीका अध्यक्ष तथा अखिल नेपाल किसान महासङ्घका अध्यक्ष डाक्टर प्रेम दगाल, स्वागत मन्तव्य उपमहासचिव सरिता भूषाल र सञ्चालन विदेश विभाग प्रमुख पुरुषोत्तम नेउपानेले गर्नुभएको थियो। यस सम्मेलनमा कुन कुन सङ्गठन सहभागी भएर को को व्यक्तिहरू यसको एसएपीएफको नेतृत्वमा निर्वाचित हुनुभयो भन्ने कुरा पनि म यहाँ बेहोरा पढ्न चाहन्छु। एक अध्यक्ष डाक्टर प्रेम दगाल, अध्यक्ष अखिल नेपाल किसान महासङ्घ नेपाल, उपाध्यक्ष रबुल्ला रबुल्ला बैङ्कैया अखिल भारतीय किसान सभा भारत, उपाध्यक्ष निमाई चन्द्र गाङ्गुली बङ्गलादेश कृषक समिति बङ्गलादेश, उपाध्यक्ष तारिक महमुद पाकिस्तान किसान रोबिता कमिटी पाकिस्तान, महासचिव पुरुषोत्तम शर्मा अखिल भारतीय किसान महासभा भारत, सचिव पीवी सुन्दर रामाराजु अखिल भारतीय अग्रगामी किसान सभा भारत, सचिव बख्तियार हुसैन जातीय कृषक समिति बङ्गलादेश, सचिव बदरुल आलम बङ्गलादेश कृषक महासङ्घ बङ्गलादेश, सचिव Subhashini Deepa Kamalanathan National Fisheries Solidarity Organisation, सदस्य पुरुषोत्तम नेउपाने अखिल नेपाल किसान महासङ्घ, अघिको सुभाषिनीजी श्रीलङ्काबाट हुनुहुन्छ, सदस्य पुरुषोत्तम नेउपाने अखिल नेपाल किसान महासङ्घ उहाँबाट हुनुहुन्छ। त्यसरी सदस्य सरिता भूषाल अखिल नेपाल किसान महासङ्घ, महिला किसान महासङ्घ नेपाल, सदस्य पद्मा पासिया अखिल भारतीय किसान सभा भारत र बाँकी केही पदाधिकारी 12 जना हुनुहुन्छ अहिले हामीले तय गरेका, उहाँहरूले अब सल्लाह गरेर बाँकी रहेका पदाधिकारी सदस्यहरू श्रीलङ्का, भुटान, मालदिभ, अफगानिस्तान र भारतबाट पछि मनोनयन गर्ने एउटा समझदारी बनाएको छ। र यसरी सदा झैँ विभिन्न लोकप्रिय सञ्चार माध्यमका पत्रकार साथीहरूबाट हाम्रो अभियानमा रचनात्मक सहयोगको अपेक्षासहित यस सम्मेलनका निष्कर्षहरूलाई आम जनतामा पुर्याइदिन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष डाक्टर प्रेम दगाल, दक्षिण एसियाली किसान महासङ्घ। यसरी हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ।
अब हाम्रो तर्फबाट जारी गरिएका दुईटा डकुमेन्ट्स, एउटा प्रेस विज्ञप्ति, एउटा घोषणापत्र, काठमाडौँ घोषणापत्र यहाँहरूको हातमा रहेकै छ, हामीले वितरण गरिसकेका छौँ। प्रेस विज्ञप्ति हामीले वाचन पनि गरिसकेका छौँ। घोषणापत्र अलिक लामो छ, 24 बुँदे। अब त्यो 24 बुँदा वाचन गर्नतर्फ नलागौँ भन्ने हाम्रो चाहिँ सहमति भयो यहाँ। त्यसो भएको हुनाले त्यसमा रहेका केही विषयहरू, त्यसमा रहेका महत्त्वपूर्ण केही विषयहरू चाहिँ म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। सबभन्दा पहिला दक्षिण एसियाका जति देशहरू हामी श्रीलङ्का, बङ्गलादेश, भारत, पाकिस्तान र नेपालका किसान नेता साथीहरू, विभिन्न सङ्गठनको प्रतिनिधित्व गरेर आउनुभएको किसान नेता साथीहरूले सबभन्दा पहिला त आफ्नो देशको मुद्दाहरू उठाउनुभयो र ती उठाएका मुद्दाहरू आम रूपमा भन्दाखेरि दक्षिण एसियाको विकासको स्तर, किसानको अवस्थाको स्तर, चेतनाको स्तर र खास गरिकन अझ पूर्वाधार निर्माण र कृषि क्षेत्रमा भइरहेको परिवर्तनका सन्दर्भमा उस्तै उस्तै विषयहरू देखिए। उस्तै उस्तै खालको समस्याहरू हामीले चाहिँ पहिचान गऱ्यौँ। आम रूपमा कतिपय विषयहरू अलिक विशिष्टीकृत छन्। जस्तो भूमिको सन्दर्भमा कुरा गर्नुहुन्छ भने पाकिस्तानमा अलिक बढी जर्जर अवस्था देखियो। त्यहाँ चाहिँ खास गरिकन अब त्यहाँका किसानहरूको पहुँचमा त्यति देखिएन भूमि, सामन्त जमिनदार त्यसै गरी मिलिट्रीहरूको नियन्त्रणमा देखियो, त्यस्तो देखियो। अझै पनि सामन्तवाद जर्जर छ जस्तो देखियो त्यहाँ, तर अन्य देशहरूमा त्यस्तो देखिएन। मैले भन्न खोजेको कुनै खास एउटा मुद्दामा कुनै खास स्थितिमा चाहिँ फरक देखियो। जस्तो श्रीलङ्काको कुरा गर्नुहुन्छ भने श्रीलङ्कामा 1-1.5 वर्ष अगाडि जुन आर्थिक सङ्कट भएको थियो, त्यो आर्थिक सङ्कटको पछाडि कृषि क्षेत्रमा अवलम्बन गरिएको नीति, गलत नीतिका कारणले गर्दाखेरि क्रमशः त्यो खाद्य सङ्कट, इन्धन सङ्कट हुँदै आर्थिक सङ्कटतर्फ गएको देखियो। यी यस्ता केही प्रतिनिधिमूलक घटना बाहेक, त्यस्ता मुद्दा बाहेक आम रूपमा कृषिको विषयमा चाहिँ समान नै विषयहरू उठे आए। त्यसमध्ये एउटा महत्त्वपूर्ण विषय भनेको भूमिहीनताकै कुरा हो, ल्यान्डलेसनेस।
त्यसलाई सम्बोधन गर्नका लागि सबै देशका हाम्रा किसान नेताहरूले के प्रतिबद्धता जाहेर गर्नुभयो भने एग्रारियन रिफर्म भनिन्छ, भूमि सुधार तथा कृषिको सुधार र रूपान्तरण गर्नुपर्छ। भूमि सुधार गर्नुपर्छ, कृषिको सुधार र रूपान्तरण गर्नुपर्छ, कृषिको ट्रान्सफर्मेसन गर्नुपर्छ भन्ने कुरा नै हो। त्यसको लागि चाहिँ कृषि औद्योगिकरणको बाटो अवलम्बन गर्नुपर्छ भन्ने निष्कर्ष छ एउटा। दोस्रो निष्कर्ष भनेको चाहिँ दक्षिण एसियामा खास गरिकन जहाँ बढी उदारवादी अर्थतन्त्र अवलम्बन गरिएको छ, त्यो उदारवादी अर्थतन्त्रका कारणले गर्दाखेरि बाहिरबाट आएको वस्तु उत्पादन चाहिँ सिधै डम्पिङको रूपमा हाम्रो स्थानीय बजारहरूमा आएको देखियो। किसानहरू यहाँ पनि आन्दोलित छन् मूल्य नपाएर, भारतमा पनि आन्दोलित छन्, देशैभरि दक्षिण एसियामा त्यस्तै अवस्था छ, युरोपको अवस्था त्यस्तै छ। त्यसो भएको हुनाले किसानहरूले उत्पादन गर्छन्, उत्पादनको मूल्य पाएका छैनन्। के भइरहेको छ त भन्दाखेरि ठुल्ठुला भीमकाय बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गर्छन् र त्यो उत्पादन बजारमा आइसकेपछि उत्पादनले स्थानीय उत्पादन विस्थापित गरेर किसानहरूले मूल्य नपाएको अवस्था छ। यो सबैतिर यस्तै छ। त्यसै भएर किसान आन्दोलन अगाडि बढिरहेको छ। यसका कारणले गर्दाखेरि किसानहरूले इन्डेप्टेडनेस, ऋणग्रस्तताको एउटा अवस्था पनि भोग्नु परिरहेको छ। किन किसानले त बाली लगाउने बेलामा कर्जा लिएको हुन्छ, ब्याङ्कबाट कर्जा लिएको हुन्छ वा अन्य कुनै निकाय सहकारीबाट कर्जा लिएको हुन्छ वा व्यक्तिगत कर्जा लिएको हुनसक्छ। त त्यो कर्जा पनि किसानले फिर्ता गर्न सक्ने स्थिति हुँदैन, छैन। र बहुराष्ट्रिय कम्पनीहरूले निश्चित खालको बीउ बीजन, निश्चित खालको केमिकल फर्टिलाइजर, निश्चित खालको विषादी र हुँदै जाँदा हुँदै जाँदा निश्चित प्रजातिका अनेक खालका चाहिँ बीउ बिजनहरू पनि सिफारिस गरेको अवस्था छ। त्यसो भएको हुनाले त्यो उत्पादनले किसानहरूलाई लाभ दिइरहेको छैन, लाभ दिइरहेको छैन। परिणाम के हो त भन्दाखेरि क्रमशः चाहिँ ऋण चाहिँ बढेको बढै बढेको बढै भएको स्थिति छ। विगत केही समय यता भारतमा मात्रै करिब 4 लाखको हाराहारीमा किसानहरूले आत्महत्या गरेका स्थिति छ। त्यो ऋणग्रस्तताको कारणले, इन्डेप्टेडनेस भएको कारणले, ऋण तिर्न नसकेका कारणले त्यो खालको चाहिँ अनुभव पनि बताउनु भयो साथीहरूले। त्यस्तो अवस्था छ। बङ्गलादेशमा पनि त्यस्तो केही देखियो। त्यसो भएको हुनाले यो एउटा अर्को महत्त्वपूर्ण चाहिँ विषय भयो। किसानहरूले समयमै कर्जा नपाउने, सहुलियत दरको कर्जा नपाउने, राज्यले त्यसलाई चाहिँ सम्बोधन नगर्ने, त्यो खालको स्थिति देखियो। त्यो एउटा महत्त्वपूर्ण विषय छ, त्यो हामीले घोषणापत्रमा सामेल गरेका छौँ। किसानहरूले सहज रूपमा उपयुक्त तरिकाबाट सस्तो दरमा चाहिँ कर्जा पाउनु पर्यो भन्ने खालको कुरा हामीले त्यहाँ समावेश गरेका छौँ। अब मूल्यको कुरा पो छ। मूल्यको कुरा चाहिँ के छ त भन्दाखेरि किसानहरूलाई मूल्य राज्यले दिने गरेका छ, घोषणा गर्ने गरेका छ। भारतमा पनि त्यो छ, अन्य देशहरूमा पनि त्यो छ, तर हाम्रो देशमा पनि छ। तर कुरा के भएको छ त भन्दाखेरि सरकार किसान पछि आयो भने घोषणा गर्छ, कार्यान्वयन पनि हुन्छ यता कता। तर सरकार किसान पक्षीय भएन भने निर्णय पनि हुँदैन, कार्यान्वयन पनि हुँदैन र किसानहरूले मूल्य पनि पाउँदैनन्। त्यसो भएको हुनाले हाम्रो एउटा सम्मेलनको निष्कर्ष के थियो भन्दाखेरि कानुनले नै किसानहरूले उत्पादन गरेको मूल्य, उत्पादकको चाहिँ मूल्य पाउनु पर्यो, तोक्नु पर्यो, कानुनले तोक्नु पर्यो, कानुन बनाएर तोक्नु पर्यो। त्यसो भएको हुनाले हामीले पनि यहाँ माग पनि गरिरहेका छौँ। हाम्रो यहाँ कृषि ऐन तयार पनि भइरहेको छ। त्यो कृषि ऐन मार्फत किसानहरूको उत्पादनको मूल्य तोक्ने अवस्था सिर्जना गर्न पर्यो। तोक्ने अवस्था मात्रै सिर्जना होइन, खरिदै गर्न पर्यो। राज्यका विभिन्न निकायले खरिदै गर्न पर्यो। त्यो गरिएन भने कृषि बचाउन सकिँदैन हामीले। र यो ज्यादै ठुलो चाहिँ माग बनाएको छ हाम्रो, सर्वसम्मत माग हो यो हाम्रो, त्यो सम्मेलनको चाहिँ महत्त्वपूर्ण माग हो यो। किसानहरूले उत्पादनको उचित मूल्य पाउन पर्यो, त्यो कानुनद्वारा स्थापित हुनु पर्यो, संरचना हुनु पर्यो, तदारुकता देखाउनु पर्यो। त्यो खालको चाहिँ विषय हामीले उठायौँ। सँगसँगै अहिले जे भइरहेको छ जलवायु परिवर्तन, जलवायु परिवर्तनको कारणले गर्दा कति बेला के हुने हो, मौसम गडबडी छ, कति बेला पानी पर्ने हो, कति बेला घाम लाग्ने हो, कति बेला चाहिँ तपाईँको चाहिँ भनौँ न खण्डवृष्टि हुने हो, अनावृष्टि हुने हो, बाढी पहिरो आउने हो, डुबान कटान हुने हो, कहाँ के हुने हो, चट्याङ पर्ने हो, खडेरी लाग्ने हो। यो खालको स्थितिको कारणले गर्दा सबभन्दा बढी कसैलाई क्षति भएको छ भने त्यो किसानलाई भएको छ र कुनै क्षेत्र क्षति भएको छ भने त्यो कृषि क्षेत्र हो, कृषि क्षेत्रमै भएको छ। त्यसो भएको हुनाले अहिले हामीले जुन नीति अवलम्बन गरेका छौँ, कृषि नीति कार्यक्रमहरू र रणनीति हामीले जुन अवलम्बन गरेका छौँ त्यो रणनीति फेर्नुपर्छ र कृषि प्रणाली नै फेर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा हो। यो हरित क्रान्तिका नाममा धेरैभन्दा धेरै रासायनिक प्रयोग, रसायन प्रयोग गर, रासायनिक मल प्रयोग गर, विषादी प्रयोग गर, अन्य चाहिँ त्यस्तै विषादीहरू प्रयोग गर, अनि त्यसपछि जमिन बङ्करमा परिणत गर र त्यसबाट उत्सर्जन भएको चाहिँ तपाईँको ग्यासले चाहिँ कार्बन डाइअक्साइड, मिथेन लगायतका ग्यासहरू, हरितगृह ग्यास चाहिँ उत्सर्जन गर। यो खालको जुन प्रणाली भइरहेको छ यसलाई चाहिँ स्थगन गर्नुपर्छ र प्राङ्गारिक, पर्यावरणीय, जैविक खेती प्रणाली हामीले गर्नैपर्छ। यो हाम्रो हितको लागि, किसानको स्वास्थ्यको लागि, उपभोक्ताको स्वास्थ्यको लागि, पर्यावरणको रक्षाको लागि र सिङ्गो यो पृथ्वी रक्षाका लागि, मानवीय सभ्यता रक्षाका लागि हामीले यो काम गर्नै पर्छ। यो सबैले गर्नुपर्छ। दुर्भाग्य विकसित देशहरू, औद्योगिक देशहरूले ठुलो मात्रामा चाहिँ कार्बन डाइअक्साइड उत्सर्जन गरेर यो सबै कामहरू भइरहेको छ। उनीहरूले त त्यो कट डाउन गर्नुपर्छ पर्छ नै, र हामीले पनि हाम्रो ठाउँमा कृषि प्रणाली हाम्रा लागि, संसारभरिका जनताका लागि र सृष्टिका लागि यो संरक्षण गर्नुपर्छ। र दिगो कृषि प्रणाली अझ हामीले चाहिँ भन्नुहोस् न, अहिले माटो बङ्करमा परिणत भएको छ, यसलाई रिजेनेरेसन गर्नुपर्छ भन्ने, रिजेनेरेटिभ एग्रिकल्चर, यसलाई फेरि पुनर्ताजगी गरेर वर्षौँ लाग्छ यस्तो कुरा गर्न। माटो बन्न 2000 वर्ष लाग्छ, माटो बन्न, एउटा माटो बन्न 2000 वर्ष लाग्छ र त्यो माटो बिग्रिसकेपछि फेरि त्यो माटोलाई पहिलाकै एउटा चाहिँ उर्वरा शक्ति त्यो क्षमतामा विकास गरेर लिएर जान पनि निकै लामो समय लाग्छ। यसका लागि त अनेक अनेक उपाय छन्, यो प्राविधिक कुरा हो, त्यसमा म जान चाहन्न, तर त्यो गर्नुपर्छ। अब त्यो गर्नुपर्छ। त्यसका लागि चाहिँ रिजेनेरेटिभ एग्रिकल्चर, यो पुनर्ताजगी गरेर माटोलाई चाहिँ त्यो ढङ्गले चाहिँ लिएर जानुपर्छ। त्यसका लागि चाहिँ हामीले जोड दियौँ, त्यो खालको खेती प्रणाली स्थापित गर्नुपर्छ है भनेर हामीले चाहिँ यसमा जोड गरेका छौँ। यो दुनियाँमा भइरहेको छ, हाम्रै देशमा पनि धेरै चाहिँ यस्तो चाहिँ प्र्याक्टिसमा आइसकेको छ। किसानहरूले गर्नुहुन्छ, किसानहरू आफैले गर्नुभएको छ। र सारमा कुरा के हो भने खाद्य सम्प्रभुताको विषय। खाद्य सम्प्रभुता हामीले उठायौँ के का लागि भन्दाखेरि अहिले हामीले अवलम्बन गरेको राज्यको जुन नीति छ, उदारवादी नीति, नवउदारवादी नीति कृषि क्षेत्रमा जुन लादिएको छ, त्यो नीतिको विपक्षमा एउटा विकल्पको रूपमा खाद्य सम्प्रभुताको नीति हामीले अवलम्बन गरेका छौँ, यहाँ पनि गरेका छौँ, तर त्यो कार्यान्वयन हुन सकेका छैन। नीति चाहिँ अवलम्बन गरियो, ल्याइयो, कानुन ल्याइयो, संविधानमा ल्याइयो, केही ल्याइ गरिएको छ त कार्यान्वयन गरिन सकिया छैन। र यसको मुख्य तात्पर्य के हो भनेदेखि खाद्य यो चाहिँ यो एउटा बिक्री वितरणको वस्तु होइन। यो कुनै जमानाको कुरा गर्नुहुन्छ भने विश्व व्यापार सङ्गठनको स्थापना हुनुभन्दा अगाडि त यस्तो छँदै थिएन। कृषिजन्य वस्तुहरू व्यापारको दायराभन्दा बाहिर थियो। हेर्नुहोस्, जब बहुराष्ट्रिय निगमहरूले कृषि क्षेत्रमा चाहिँ हात हाले, ठुलो पैमानामा चाहिँ करोडौँ करोडौँ चाहिँ मेट्रिक टनहरू खाद्यान्न उत्पादन गर्ने र त्यो चाहिँ तेस्रो विश्वका देशहरूको बजार खुल्ला गरेर चाहिँ उनीहरू सरकार मार्फत खुल्ला गरेर चाहिँ यता डम्पिङ गरे, यता लिएर आए। त्यसपछि यो कुरा उठ्यो, किसानहरू अलग थलग भए। त्यसो भएको हुनाले स्थानीय स्तरबाट खाद्य उत्पादन गर्नुपर्छ, आत्मनिर्भर खाद्य निर्माण गर्नुपर्छ, दिगो प्रतिस्पर्धी खाद्य प्रणाली स्थापित गर्नुपर्छ। अब यी खाद्य प्रणाली स्थापित गर्दै खाद्य सँगसँगै कृषि क्षेत्रको सुधार, रूपान्तरण, विकास गर्दै त्यहाँ रोजगारी सिर्जना गर्ने, गरिबी निवारण गर्ने, यी सबै कामहरू हामीले गर्नुपर्छ। त्यसो भएको हुनाले हाम्रै नीतिमा पनि चाहिँ खोट छ केही।
त्यसलाई सच्याउन हामीले प्रयास गर्नुपर्छ। त कार्यान्वयनको दिशामा हेर्ने हो भने त्यसरी हामी अगाडि बढ्न सकेका छैनौँ हाम्रै देशका सन्दर्भमा पनि। त्यसो भए हुनाले यी धेरै कुरा छन्। अन्तर्राष्ट्रिय जगतमा कानुन बन्छन्, हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घभित्र कानुन बन्छन्, अनेक अनेक चाहिँ अनुबन्धनहरू छन्, हामीले सम्झौता गरेका छौँ। त्यसै गरी चाहिँ विभिन्न निकायहरू छन्, विश्व व्यापार सङ्गठन भए, यो वर्ल्ड ब्याङ्क भए, IMF भए, यिनीहरूको गलत नीतिका कारणले, यिनीहरूले गलत नीति प्रेसक्राइब गरेर हाम्रा राज्यहरूले चाहिँ ती नीतिहरू अवलम्बन गरेका कारणले बजार खुल्ला भयो। खुल्ला भइसकेपछि चाहिँ हामी प्रतिस्पर्धी हुन सकेनौँ, दुर्भाग्य त्यहीँबाट सुरु भयो। त्यसो भएको हुनाले हामीले आत्मनिर्भर, स्वाधीन, प्रतिस्पर्धी कृषिको परिकल्पना गरेका छौँ। सँगसँगै साधन स्रोतमा जनताको पहुँच, अधिकार नियन्त्रणको कुरा, स्थानीय खाद्यान्नमा उत्पादन जोड दिने खालको कुरा, बजार चाहिँ अनुगमन गर्नुपर्ने कुराहरू, यी यस्ता धेरै विषयहरू छन्। विषादी कम प्रयोग गर्ने, रासायनिक मल कम प्रयोग गर्ने, अघि नै मैले चर्चा गरेँ। यो खालको अवधारणामा नै हामी जानुपर्छ। यसो गर्दाखेरि नै कृषि बचाउन सकिन्छ भन्ने हामीलाई लाग्छ। र यो सबै काम गर्नका लागि स्थानीय स्तरबाट मात्रै होइन, राष्ट्रिय स्तरबाट मात्रै होइन, हामीले चर्चा गरेका अन्तर्राष्ट्रिय स्तरमा, दक्षिण एसियाली स्तरमा अनेक सङ्घ संस्था छन्, मञ्चहरू छन्, समुदायहरू छन्, निकायहरू छन्, त्यहाँ गएर पनि भूमिका खेल्न पर्छ किसानहरूले। त्यहाँ जहाँ नीति बन्छ, जहाँ रणनीतिहरू बन्छन्, त्यहाँ गएर किसानहरूले भूमिका खेल्न पर्छ। किसान पक्षीय नीति बनाउन जोड दिनपर्छ। राज्यलाई आफ्नो देशभित्र दबाब गर्ने, त्यहाँ जाने डेलिगेट्सहरूलाई खबरदार गर्ने, सँगसँगै त्यस्ता मञ्चहरूमा हुने निर्णयहरू किसान विरोधी भए त्यहाँ विरोध गर्ने, त्यो खालको काम पनि हामीले गर्नुपर्ने भएको हुनाले दक्षिण एसियाका किसानहरू सङ्गठित भएका हुन्। एसिया स्तरमा पनि अब क्रमशः किसानहरू सङ्गठित हुन्छन्, अन्तर्राष्ट्रिय स्तरमा पनि सङ्गठित हुन्छन्। अनेक उपायहरू छन्। हामीले चाहिँ किसान पक्षीय नीति बनाउनका लागि अन्तर्राष्ट्रिय स्तरबाट यहाँ आउँछन् चिजबिजहरू, नीतिहरू आउँछन्, सहयोगको नाममा आउँछन्, कन्सल्टेसनका नाममा आउँछन्, साझेदारीका नाममा आउँछन्, सबैको सङ्कल्प हो भनेर आउँछन्। धेरै कुराहरू राम्रा छन्, जस्तो दिगो विकासको कुरा भए राम्रै कुराहरू छन्, ती हामी अवलम्बन गर्छौँ। तर गलत कुराहरू आयो भने तिनको विरोध गर्नका लागि पनि हामीले चाहिँ तदनुरूप नै चाहिँ हाम्रा रणनीतिहरू बनाउनुपर्छ भनेर हामीले हाम्रो घोषणापत्रमा कुराहरू समावेश गरेका छौँ। अब यो सबै काम गर्नका लागि पनि अब सेक्रेटरिएट एउटा चाहिन्छ भनेर काठमाडौँमा त्यसको सेक्रेटरिएट रहेको छ। पदाधिकारी पनि हामीले चाहिँ इलेक्सन गऱ्यौँ, त्यो साथीहरूको बिचमा आइसकेकै छ। र हामीले 2 वर्ष अगाडि झापामा यस्तै सम्मेलन सम्पन्न गरेका थियौँ। त्यस यता हाम्रा गतिविधिहरू तीव्रतर गतिविधिहरू अगाडि बढिरहेका छन्, चाहे त्यो वर्ल्ड सोसियल फोरमको बेलामा होस्, चाहे अन्य अवसरहरूमा होस्, दक्षिण एसियाका किसानहरू सङ्गठित हुँदैछन्, अब क्रमशः क्रियाशील हुँदैछन्। तिनले एक आपसमा किसानहरूकै बिचमा पनि हाम्रो सहकार्य हुन्छ। सहकार्य सूचनाको सहकार्य, सूचना आदान प्रदान गर्नुपर्ने कुराहरू, कामको सेयरिङका कुराहरू हुन सक्छन्, हुन्छन्, हुँदैछन्। किसान किसानको बिचमा चाहिँ भ्रमणका कुराहरू हुन्छन्, त्यस्ता खालका कार्यक्रमहरू पनि हामीले राखेका छौँ। किसानहरूलाई सशक्तिकरण गर्नु पर्यो भनेर हामीले कुराहरू उठाएका छौँ। सशक्तिकरण भनेको क्षमता अभिवृद्धि गर्ने, कहाँ के भइरहेको छ भन्ने बारेमा किसानहरूलाई जानकारी गराउने, नयाँ नयाँ आएका प्रविधिहरूको बारेमा किसानहरूलाई चाहिँ सिकाउने, त्यो खालको अवसरहरू जुटाउने, साधन स्रोत पनि सकेसम्म किसानहरूको बिचमा पुर्याउनका लागि चाहिँ राज्यलाई चाहिँ दबाब दिने, यस्ता धेरै विषयहरू हामीले उठाएका छौँ। 24वटा विषय यहाँहरूको माझमा छँदैछन्। त्यसो भएको हुनाले अब हामीले काम सुरु गरेका छौँ। हाम्रो सङ्कल्प छ कि यो कृषिलाई बचाउँ, कृषिलाई बचाउँ, किसानलाई बचाउँ। किसान हेर्नुहोस् त, 2 वर्ष अगाडि इन्डियाको घटना हेर्नुहोस्, युरोपमा पनि त्यस्तै छ, सबैतिर किसानहरू आन्दोलित छन्। यहाँ पनि तपाईँहरूले देख्नुहुन्छ किसानहरूको असन्तुष्टि, चाहे त्यो चाहिँ तपाईँको अनुदानका विषयमा होस्, अन्य अन्य विषयमा होस्, असन्तुष्टि पनि छन्। अब सकेको चाहिँ अब किसान आन्दोलनले यी विषयहरूलाई सम्बोधन गर्नका लागि कहिले राज्यको ध्यान आकर्षण गर्ने अनेक तौर तरिकाहरू अपनाएको पनि अवस्था छ। केही उपलब्धिहरू हामीले लिएका पनि छौँ।
त्यसो भएको हुनाले संसारभरका किसानहरू एकजुट हुँदैछन्। हाम्रो सन्देश यही हो, एकजुट हुँदैछन् र यो शक्ति अपराजित शक्ति हो र सङ्गठित हुँदै क्रममा आफ्नो हक र अधिकारको विषयलाई चाहिँ अगाडि सार्ने क्रममा किसानहरू क्रमशः सङ्गठित हुँदै आफै सुदृढ हुँदै आफ्नो संस्थालाई अगाडि बढाउँदै विभिन्न तहमा विभिन्न स्थितिमा किसानहरूमाथि भइरहेको शोषण, दमन, उत्पीडन, भेदभाव यसको अन्त्य गर्ने, हकहितको जगेर्ना गर्ने र आफ्नो परिश्रम अनुसारको उसको मान सम्मान, सामाजिक सुरक्षादेखि पेन्सनसम्मका कुरा धेरै छन् त्यहाँ, त्यो समेतका कुराहरू सङ्गठित ढङ्गले उठाउने प्रयास हामीले गरेका छौँ। यहाँहरू सबैको साथ सहयोग हामीलाई चाहिएको छ। सबै साथीहरू उपस्थित हुनुभयो। पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब यसमा यी विषयहरूमा केही साथीहरूको अरू केही सुझाव, टिप्पणी, प्रश्नहरू केही छन् भने म उठाइदिन अनुरोध गर्छु। हस्, धन्यवाद। हामी पर्सनल्ली पनि पहाडतिरबाट तराई झरेको अनुभव छँदैछ नि। त्यो हाम्रोभन्दा अगाडिको जेनेरेसन पनि गइरहेकै थियो नि, काठमाडौँ पनि आएकै हो नि, विदेश पनि अलिअलि गएकै हो। तर अहिलेको जुन प्रवृत्ति देखियो त्यो प्रवृत्ति चाहिँ कस्तो देखियो भन्दाखेरि हामीले कृषिलाई जुन ढङ्गले लिन सक्नु पर्थ्यो, लिनु पर्थ्यो, प्रायोरिटी दिनु पर्थ्यो, त्यो राज्यले दिन नसकेकै कारणले हो। त्यो अरूलाई दोष दिएर हुँदैन, अरूलाई दोष दिएर हुँदैन। जस्तो पहाडतिरको कुरा के गर्नु, कसरी सम्बोधन गरौँ भन्दाखेरि अहिले पनि अब केही उपायहरू अवलम्बन गर्न सकिन्थ्यो। त्यहाँका युवाहरूलाई चाहिँ आधुनिक चाहिँ तपाईँ यान्त्रिकरणमा लिएर गएर ल्यान्ड पुलिङको माध्यमबाट सुधारका रूपान्तरणका कुराहरूदेखि लिएर स्थानीय बजार स्थापित गरेर अघि हामीले चर्चा गऱ्यौँ नि, त्यहीँ घर घरमा, टोल टोलमा, गाउँ गाउँमा चाहिँ उनीहरूले उत्पादन गरेको चाहिँ खरिद गरिदिने व्यवस्था राज्यले त्यहाँ इन्टरभेन्सनै गर्न सकेन। उत्पादन गरेर के गर्नुहुन्छ, बिक्री पनि हुँदैन, लान सकिँदैन कहीँ पनि। त्यो खालको अवस्था भएर चाहिँ आम रूपमा कृषि क्षेत्रबाट चाहिँ श्रम पलायन भएको हो। तराईतिरको पनि कुरा त्यस्तै त्यस्तै हो। अब भारतको कुरा गर्नुहुन्छ भने योभन्दा ठुलो मात्रामा पनि गएका छन्। सङ्ख्याको हिसाबले त धेरै नै छ, प्रतिशतको हिसाबले हामी धेर छौँ। अन्यत्र पनि छ, बङ्गलादेशबाट ठुलो पैमानामा गएका छन्, मलेसिया गएका छन्, खाडी गएका छन्, श्रीलङ्काबाट गएको छ। स्थिति माइग्रेसनको स्थिति यो छ, सबैतिर त्यही देखियो। तर हाम्रो जमिन जहाँसम्म तपाईँले उठाएको प्रश्नको चाहिँ मैले सम्बोधन गरौँ, उपाय खोज्न पर्यो नि। बाँझो जमिन छ भने त्यो जमिनलाई प्रयोग गर्नका लागि हामीले हाम्रा उपाय के हुन सक्छन् त? राज्यले लाग्न पर्यो। बाँदरले चाहिँ दुःख दिएको छ, खाना त्यहाँ चाहिँ भनौँ न लगाउनै सकिँदैन, अनि उठीबास छ, सम्बोधन गर्नु पर्यो। सरकारले केही गर्यो, अस्ति निर्णय गर्यो होइन, अब त्यो चाहिँ अनेक अनेक उपाय छन् त्यहाँ, सिधै मार्ने त भनेको छैन होइन, तर त्यसबाट बचाउनका लागि केही मेजर्सहरू त अपनाएको छ, त्यो पर्याप्त छैन। तर यस्तो हुँदाखेरि पनि वन्यजन्तुहरूले नखाने प्रकृतिका चिजबिजहरू लाउन सकिन्छ, अदुवा लाउन सकिन्छ, बेसार लाउन सकिन्छ, टिम्बुर लाउन सकिन्छ, त्यसै गरी तपाईँको चाहिँ अरू अरू यस्ता चिजहरू खोर्सानी लगाउन सकिन्छ, त्यसै गरी पशुपालनमा जान सकिन्छ होइन। खाद्यान्न बाली नै लगाउनुपर्छ भन्ने केही कुरो भएन, त्यसलाई युज गर्न पर्यो। त्यो युज गर्नका लागि स्थानीय पालिकाहरूको कमिटमेन्ट चाहियो। हेर्नुहोस्, वडा वडाले चाहिँ अब कृषि लाग्न पर्यो, ट्र्याक्टर किनेर चाहिँ थाल्न पर्यो, त्यो ढङ्गले जान पर्यो बचाउने हो भने। होइन भने त त्यहाँ अहिले जति छ त्यो बस्ती त्यो पनि उठेर हिँड्छ। यसमा 100% यो सत्य कुरा हो कि अहिले पनि इन्टरभेन्सन गरिएन भने त्यहाँबाट फेरि पनि त्यो बस्ती, त्यहाँको समुदाय त्यहाँबाट चाहिँ बाहिर आउनु स्थिति छ। त्यसो हुँदा अहिले नै सम्बोधन गर्नु पर्यो। स्थानीय निकायहरू, समुदायहरू, सहकारीहरू अनि प्रदेश सरकार सबै लागेर चाहिँ त्यो काम गर्नुपर्छ। त्यहीँ स्टे अन, त्यहीँ राख्नका लागि चाहिँ गर्नै पर्छ। हामीले बस भनेर मात्रै हुँदैन। थाकथलो छोड्न कसलाई मन हुन्छ र? हुँदैन नि। अझ अर्को कुरा पनि गर्न सकिन्छ, एकीकृत बस्ती अवलम्बन गरेर भए जति सबै बस्तीलाई एकै ठाउँमा ल्याउने, त्यसपछि पूर्वाधारका सबै कुराहरू त्यहीँ गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी अनेक अनेक चिजहरू त्यहीँ राख्ने, बाटोघाटो पनि त्यहीँ पुर्याइदिने। त्यसपछि तपाईँको चाहिँ उनीहरूको त्यो थाकथलोको जमिन धेरै टाढा त जान सक्दैन, वडाको एउटा वा वडाको दुईवटा तिनवटा ठाउँमा चाहिँ त्यस्तो गरेर एकीकृत बस्ती बसालेर त्यो पनि गर्न सकिन्छ। त्यसलाई युज गर्ने हो, तर त्यहाँ मोटिभेट गर्नु पर्यो। यहाँ आउनु पढ्नका लागि यहीँ आउनुपर्छ भन्ने भएन, त्यहीँ बनाउनु पर्यो। स्वास्थ्यको लागि पनि त्यही गर्नु पर्यो।
होइन भने त सबै बस्ती उठ्छ। अलिक पछि गएर हेर्नुहोस् यस्तो हुन्छ। राज्यले त्यसै भएर इन्टरभेन्सन गरिहाल्नु पर्यो बाँझो जमिनको बारेमा। यो यति नै कुरा गरौँ, अन्यत्र त्यस्तो धेरै देखिएन, बाँझो जमिनको इस्यु त्यस्तो देखिएन। धन्यवाद सुमनजी, अलिअलि ढिलो आउनुभयो, ठिकै छ, के यसमा केही कुरो छैन। अब यसको फाइन्डिङ भन्दा नि यसको निष्कर्ष भन्नुहोस्। यसको निष्कर्ष, सम्मेलनको निष्कर्ष, दक्षिण एसियामा किसानहरूको आम रूपमा एकै प्रकृतिका समस्याहरू देखिए आम रूपमा है।
उहाँहरूलाई यहाँ हाम्रा साथीहरूका यिनी खोजेर उहाँहरूलाई दिनु हामीलाई खोजेको यहाँ अगाडि बढेर है।
त्यसमध्ये मुख्य निष्कर्ष के आयो भन्दाखेरि किसानहरूले आफ्नो उत्पादनको मूल्य पाएनन्। सबैको निष्कर्ष यही हो र एक नम्बर निष्कर्ष हाम्रो यही हो। र त्यसका लागि टक्रकै ऐन बनाउन पर्छ, कानुनद्वारा किसानहरूको उत्पादनको उत्पादित वस्तुको मूल्य तोक्नुपर्छ र राज्यले खरिद गर्न पर्छ। हाम्रो एउटै निष्कर्ष यही हो। ल, एक नम्बरमा भन्नुहुन्छ भने हाम्रो एउटै निष्कर्ष हो। त्यसपछि दोस्रो निष्कर्ष भनेको कृषि प्रणाली फेर्न पर्छ भन्ने हो। अहिले भइरहेको जुन कृषि प्रणाली छ, यो कृषि प्रणालीले ध्वस्त गरायो, कृषि पनि ध्वस्त गरायो, माटो पनि ध्वस्त गरायो, वातावरण पनि ध्वस्त गरायो, स्वास्थ्य पनि ध्वस्त गरायो, उत्पादन पनि अलग थलग भयो। त्यसपछि चाहिँ जलवायु परिवर्तनमा ठुलो यसले प्रभाव पार्यो। त्यसो भएको हुनाले यसलाई परिवर्तन गरेर दिगो पर्यावरणीय जैविक प्राङ्गारिक खेती प्रणाली मार्फत नै यो सृष्टिको रक्षा गर्न सकिन्छ, किसानलाई रक्षा गर्न सकिन्छ र उत्पादन पनि हामीले बढाउन सक्छौँ।
आउलालाई पुराना दिउँला, बिग्रेका दिउँ। छ सुजाता।
यो अर्को निष्कर्ष हो हाम्रो, दोस्रो निष्कर्ष। तेस्रो निष्कर्ष भनेको किसानहरूमाथि थोपरिएको अनेक खालका शोषण, उत्पीडन, भेदभाव र किसानलाई हेप्ने जुन प्रवृत्ति देखिएको छ त्यसका विरुद्धमा र किसानहरूलाई सङ्गठित गर्दै उनीहरूको हक अधिकारको संरक्षण गर्ने र किसानको सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, बिमा, सामाजिक सुरक्षामा अर्को पेन्सनको कुरा समेत चाहिँ विषयहरू उठाएर चाहिँ हामी निष्कर्षमा पुग्यौँ। यो पाउनुपर्छ किसानहरूले। त्यसका अतिरिक्त अब किसान कार्ड मार्फत लगानी चाहिँ पाउने खालको कुराहरू, सहुलियत दरको कर्जा, बिमाका कुराहरू, यी सबै कुराहरू छन्। त्यो कृषिजन्य इनपुट्समा आउँछन् त्यो सबै कुरा, तर सामाजिक सुरक्षामा आबद्ध गर्नुपर्छ किसानहरूलाई भन्ने अर्को तेस्रो महत्त्वपूर्ण निष्कर्ष हो। यो सबै काम गर्नका लागि एउटा सशक्त क्रियाशील चाहिँ नेतृत्व जरुरी हुन्छ, रणनीति हामीले तदनुरूप नै लिनपर्छ भनेर हामीले चाहिँ अब नेतृत्व निर्माण पनि गरेका छौँ। र यसमा तपाईँले गुगल गरेर प्लिज म अनुरोध र आग्रह गर्न चाहन्छु, अहिले त्यहाँ सङ्गठित भएका प्रतिनिधित्व रहेका ती संस्थाहरू गुगल गरेर एकचोटि सर र हेरिदिनु होला। It's not just a small gathering, त्यो कुनै एउटा उसले नेटवर्क गरेको जस्तो कुरा होइन। यहाँ
तर सञ्चार जगतलाई त्यहाँ चाहिँ भिजुअल खिच्न तपाईँहरूले बोलाउन कष्ट गर्नु भएन कि के हो खास यो कुरो?
त्यस्तो होइन नि। हामीले समाचार आज जसरी पठायौँ त्यहीलाई हामीले चाहिँ फरवर्ड गरेर आज पठाएको, अस्ति जसरी पठायौँ फलोअप गर्न हामीले सकेनौँ होला, त्यसको लागि सरी फोन गर्ने, साथीहरूलाई अनुरोध आग्रह गर्ने, यो कार्यक्रमको महत्त्व बताउने, आइदिनको लागि आतिथ्य ग्रहण गर्नका लागि साथीहरूलाई अनुरोध गर्न सकेनौँ होला। तर करोडौँ करोड किसानहरू सङ्गठित भएको सङ्गठनहरू यसमा सामेल हुनुहुन्छ र रूपान्तरणमा लागेका साथीहरू, कृषिको रूपान्तरणका लागि, कृषिको विकासका लागि चाहिँ लागेका साथीहरू चाहिँ नेतृत्व चाहिँ यसमा आउनुभएको थियो। यसको अब हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ सम्बोधन गर्नुभयो, उद्घाटन गर्नुभयो, हामीलाई प्रेरणा मिलेको छ धेरै। र हामी एक छौँ अहिले दक्षिण एसियामा किसानहरू, देशभित्र मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरमै हाम्रा विषयहरू उठे। जलवायु परिवर्तनको विषय त हाम्रो मुख्य विषय हो नि, यहाँ कराएर मात्रै के गर्नु? हामी चाहिँ जहाँ जहाँ चाहिँ तपाईँको जहाँ जहाँ यस्ता चाहिँ कोपहरू हुन्छन् नि, कोप कता अहिले 29-30 कता पुगेको छ, अब किसानहरू त्यता जान्छन् र धरना गर्छन्। कार्बन डाइअक्साइड तिमीहरूले कटौती गर, कृषि क्षेत्रमा तिमीहरूको प्रतिबद्धता के हो त्यो बताऊ र कृषि क्षेत्रको रक्षा गर्नका लागि जुन ग्रिन फन्डहरू भनेको छ त्यो सिधै चाहिँ समुदायमा पुर्याऊ। त्यसपछि गर्नुपर्ने कुराहरू छन् नि त, हामीले स्थानीय स्तरमा मिटिगेसनका कुराहरू होला, एडप्टेसनका कुराहरू होलान्, ती सबै कामहरू गर्न गराउन र यो जलवायु परिवर्तनको कुरालाई सम्बोधन गराउनका लागि हामी चाहिँ लाग्छौँ। यो एउटा ज्यादै ठुलो विषय छ।
यो ज्यादै ठुलो विषय छ, यहाँ मात्रै बोलेर कराएर दबाब गरेर पर्याप्त हुँदैन, यहाँ त गर्नै पर्छ, सरकारले चाहिँ यसमा ध्यान दिनै पर्छ। तर यो चिज चाहिँ अन्तर्राष्ट्रिय जगतको विषय पनि भएको हुनाले अन्तर्राष्ट्रिय तहमै हामीले उठाउन पर्छ। व्यापारको विषयको कुरा गर्नुहोस् न, ट्रेडको कुरा गर्नुहोस् न, ट्रेड पनि त विश्व व्यापार सङ्गठन अन्तर्गत चाहिँ भइरहेको छ। त्यहाँ अनेक खालका सम्झौताहरू चाहिँ हुन्छन्, किसान विरोधी सम्झौता हुन्छ। ट्रिप्सको कुरा गर्नुहोस् न, trade related aspects of intellectual property rights भनेको छ। किसानहरूको उत्पादन चाहिँ सदियौँ वर्षदेखि किसानहरूले चाहिँ संरक्षण गरेर लिएर आएको बिउ बिजनको कुरा गर्नुहोस् वा चाहिँ वनस्पति र जैविक विविधताको कुरा गर्नुहोस्, त्यसमा पेटेन्ट राइटका कुराहरू हुन्छन्, अनेक छन्। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा किसानहरूको चाहिँ उपस्थिति हुन जरुरी छ। त्यो मञ्चहरू हामी क्रिएट गर्दैछौँ। त्यो मञ्चहरू क्रिएट गरेर आवश्यक दबाब गर्ने, किसान पक्षीय चाहिँ नीति बनाउन चाहिँ दबाब गर्ने, किसान विरोधी नीतिहरू बन्ने स्थितिमा त्यहाँ विरोध गर्ने, त्यो खालको काम हामी गर्छौँ। मुख्यतया अन्तर्राष्ट्रिय स्तरमा हामीले गर्ने कुरा, अन्तर्राष्ट्रिय मञ्च, अन्तर्राष्ट्रिय समुदायको बिचमा हामीले गर्ने काम त्यो हो। त्यो प्रयोजनका लागि हामीले यो खडा गरेको हो वास्तवमा, नत्र दक्षिण एसियाका किसानहरू आफ्नो ढङ्गले सङ्गठित भइरहेकै थिए नि। अर्को पक्ष भनेको चाहिँ अब अनुभवहरू आदान प्रदान गर्ने, यो कुराहरू त सोलिडारिटीका कुराहरू त छँदैछन्, ऐक्यबद्धताका कुराहरू। यहाँ आन्दोलन हुँदा अन्यत्र देशहरूले चाहिँ समर्थन गर्ने, ऐक्यबद्धता जाहेर गर्ने, त्यसै गरी अन्यत्र देशहरूमा हुने आन्दोलनमा हाम्रो चाहिँ उपस्थिति रहने, सहभागिता रहने, चाहिँ त्यसरी सन्देश सम्प्रेषण गर्ने, यस्ता खालका कामहरू पनि हामीले गर्छौँ। हामीले काम सुरु गरेका छौँ, तपाईँहरूको प्रोत्साहन जरुरी छ। ठुलो कुरा नगरेको मैले सांसद पनि बनाउनुपर्छ भनेको, नीति निर्माणको थलो भनेको किन ठुलो कुरा गर्ने शक्ति नहुन्जेलसम्म होइन, अहिले पछि गर्दै गरौँला।
चिन्ता भयो।
स्थानीय पालिकामा कसरी चाहिँ किसानहरूको प्रतिनिधित्व गर्ने भन्दाखेरि त्यहाँ योजना बन्छ नि, त्यहाँ नीति बन्छ नि, त्यहाँ कृषि शाखा हुन्छ नि। हो, स्थानीय स्तरमा कृषि शाखा हुन्छ, त्यहाँ कसलाई बोलाउने त? 10वटा पार्टीका छन्, कुन चाहिँलाई बोलाउने त? पहिलो पार्टी बोलाउँदा रिसाउला अर्को पार्टी, होइन, आफ्नो पक्षलाई मात्रै बोलाउँदा अर्को रिसाउला। तर त्यहाँ हुनु पर्यो, निर्वाचित गरेको हुनु पर्यो वा सहमति गरेको कोही नेतृत्व हुनु पर्यो, ल फलानु आए हुन्छ भन्ने वातावरण बनाउनु पर्यो। तर त्यो कानुनद्वारा हुनु पर्यो नि, होइन र? कानुनद्वारा हुनु पर्यो नि। त्यसरी गर्न खोजेको हामीले। निकै ठुलै कुरा छ यो, अब गर्दै जाउँ कति गर्न सकिन्छ। अरू अरू कुरा पनि उठाउनु भएको थियो नि तपाईँले।
मेरो अर्को जस्तो यो परिचय पत्र अनि
भूमि उपयोगको कसरी
ए परिचय पत्रको कुरा, अब यो परिचय पत्रको कुरा के छ भने म ब्रिफमा भन्छु, 40-41 लाख किसान घर परिवारमध्ये करिब 20-21 लाखको हाराहारीमा रजिस्ट्रेसन भएको छ अहिले। र अरू थप यो वर्ष गरेर किसानहरूलाई परिचय पत्र दिने र किसानले पाउने राज्यका तर्फबाट दिने जे जति सुविधाहरू छन्, छुटहरू छन्, अनुदानहरू छन्, मूल्यका कुराहरू छन्, किसानहरूको सामाजिक सुरक्षाका विषयहरू होला, ती सबै किसानहरूको ब्याङ्कमा खाता खोलिदिएर सिधै पठाउने नीति हो यो। वैज्ञानिक छ, अब टाइम लाग्छ यसलाई।
जस्तो वैदेशिक रोजगारमा चाहिँ तपाईँहरूको अब खास भूमिका के हुन्छ एफडिआई भित्राउन चाहिँ, कृषि क्षेत्रमा एफडिआई भित्राउन?
अच्छा, यो एकदम सिरियस विषय हो। यो कृषि विकासको रणनीति हामीले बनाउँदाखेरि एफडिएफ के अरे foreign direct investments is not allowed in a primary sector in agriculture भन्ने छ। अहिले पनि डकुमेन्ट पल्टाएर हेर्नु हो भने कृषि क्षेत्रमा
त्यसैमा पनि छ।
वैदेशिक लगानी खास गरिकन प्राथमिक क्षेत्रमा, प्रायोरिटी सेक्टरमा हुनु हुँदैन भन्ने छ। त्यो के हो त प्राइमरी सेक्टर भनेको? उत्पादनमा, उत्पादन गर्ने स्थितिमा चाहिँ, उत्पादनमा चाहिँ भन्नुहोस् न, प्रशोधनमा, त्यसपछि प्रशोधन उद्योग, प्रशोधन बजार, यतातिर चाहिँ गर्न चाहिँ त्यसले एलाउ गरेको छ हामीले बुझेअनुसार। र यो कुरा सही हो, यो कुरा सही हो। तत्काल सरकारले त्यसरी चाहिँ यो विषयलाई लिएको हो। तपाईँले उठाएको विषय त अर्कै थियो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट किन न्यून भयो भन्ने कुरा।
जस्तो के थियो भने त्यहाँनिर हामीले चाहिँ मन्थली डाटा, मन्थली या इयरली डाटा हेर्दाखेरि कृषि क्षेत्रमा भन्ने पनि छ त्यहाँनिर। उहाँ हामीले त उद्योग विभागले दिएको तथ्याङ्क हेर्ने हो, त्यहाँनिर चाहिँ के छ भने कृषिजन्य लगानी भनेर कति आयो भनेर भनेको छ, र पर्यटनमा अनि आइटीमा र त्यहाँदेखिको उद्योगमा भनेर भनेर छुट्टा छुट्टै दिएको हुन्छ।
त्यो नीति नै होइन नि।
अब यो ठ्याक्कै तपाईँले भनेको कुरा चाहिँ मैले पनि त्यो नगरेको विषय रहेछ होइन, यसमा म पनि फर्दर खोज्छु।
मैले त रिलेट गरेको मात्रै हो। यो कृषि बचाउनका लागि एकछिनको लागि भन्नुहोस् तपाईँ, एउटा बहुराष्ट्रिय कम्पनी, यो केएफसी नै भन्नुहोस् न एकछिनको लागि, केएफसीले यहाँ आएर चाहिँ दरबार मार्ग लगायतका ठाउँमा चाहिँ कुखुरा मासु खुवाउँछ नि होइन, कहाँबाट ल्याउँछ त्यो?
त्यही राज्यतिरैबाट कताबाट लिएर आउँछ। त्यही टेक्नोलोजी ल्याएर तराईका सबै फाँटहरूमा चाहिँ अरबौँ रुपियाँ लगाएर चाहिँ उसले उत्पादन गरौँ, उत्पादन मात्रै गरेन, त्यहाँ यहाँ उत्पादन गरेर भारतका बजारमा पुर्यायो वा चाहिँ अहिले त बजार सबैतिर खुल्ला छ नि, अफ्रिकातिर लिएर गयो।
अहिले यहीँबाट लिएर आउँछ हजुर, कागमासी यहीँबाट किन्छ।
हजुर, यहीँबाट किन्छ अहिले। त्यही त, त्यसो भएको हुनाले त्यस्तो गर्न लाग्यो भने हाम्रा त उत्पादकहरू सबै अलग थलग भए हुने भए, अनि अलि पछि चाहिँ के हुन्छ भन्दा ती श्रमिक हुन्छ, अनि अलिक पछि गएर त्यसले उठाएर लिएर जान्छ। हामी आमन्त्रण गर्छौँ होइन, किनभने हामीलाई पुँजी चाहिएको छ, हामीलाई लगानी चाहिएको छ होइन। यहाँ छिटोभन्दा छिटो पूर्वाधारहरू हामीले निर्माण गर्नुपर्छ, आम रूपमा पूर्वाधारमा होइन, त्यसपछि चाहिँ इन्डस्ट्रीमा प्रशोधनमा, व्यापारमा यो चिजहरू आओस् भन्ने हामी चाहन्छौँ र यहाँकै निजी क्षेत्रलाई हामी प्रोत्साहन गर्न चाहन्छौँ। कृषि क्षेत्रमा चाहिँ मुख्य गरिकन कृषि क्षेत्रमा लगानी पुगेकै छैन। राज्यको लगानी हेर्नुहोस् एकदमै कम छ, नेसनल बजेटको 3% हाराहारीमा पनि बजेट छैन होइन। यो अत्यन्त न्यून हो। हाम्रो कुरा के हो भने कम्तीमा 10% बजेट राज्यले चाहिँ निर्धारण गर्नुपर्छ, विनियोजन गर्नुपर्छ भन्ने छ, लाग्छ हामीलाई।
अहिले हजुरहरूकै छ त राज्य। अब त नीति निर्माणमा अहिले तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूकै दलले सरकारको नेतृत्व गरिरहेछ।
सरकारको नेतृत्व गरिराख्नु
अब तपाईँहरूले गुनासो गर्न मिल्छ?
नमिल्न पर्ने हो, नमिल्न पर्ने हो। तर मैले गरेको कुरा म बताउँ है त, सुन्नुहुन्छ नि होइन?
हजुर हजुर, होइन अनौपचारिकमा पनि भन्न सकिन्छ हजुर।
होइन, सकिन्छ, किन नसक्नु। र अहिले मैले दुईवटा उदाहरण दिएँ नि, तपाईँलाई थाहा छँदैछ नि त।
हजुर
तपाईँ त अघि आउनु भएको थियो कि थिएन पनि, तपाईँ त एकदम वरिष्ठ हुनुहुन्छ नि त, एकदम अनुसन्धान गरेर दिन सक्ने मान्छे। 30 अर्ब कसले छुट्यायो? मैले अघि चर्चा गर्दै थिएँ, 30 अर्ब रासायनिक मलमा त्यो किसान आन्दोलनको दबाबले राज्यले नै दिएको गरेको हो। त्यो मूल्य राज्यले घोषणा गर्यो, खरिद पनि गर्यो, बजार नियमन पनि गर्यो, त्यो पनि भइरहेछ। त्यस्तै थियो यो बाढी पहिरो डुबान कटानले जुन भयो 2 वर्ष अगाडिको कुरा, त्यसबाट किसानहरूले पहिलोचोटि क्षतिपूर्ति, मुआब्जा, राहत, पुनर्स्थापना कामहरू भए।
कालीमाटी बजारको।
केही कुरो हुँदैछ। अहिले कृषि यो आधुनिकीकरणको कुरा गर्नुहोस्, प्रधानमन्त्री कृषि आधुनिकीकरण कुरा, यसको धेरै चाहिँ विरोध पनि हुन्छ। तर यसले हाम्रो देशमा के इम्प्याक्ट ल्यायो भन्दाखेरि आम रूपमा कृषिको यान्त्रिकरण भइरहेछ, आधुनिकीकरण भइरहेछ होइन। यो राम्रो चिजहरू पनि भएको छ नि। यसै वर्षको कुरा गर्नुहोस् न, बागमती प्रदेशमा यत्रो उत्पात बाढी पहिरो भयो, सारा बगाएर लिएर गयो। अनि यस वर्षको धान तपाईँले रिपोर्टिङ गर्नुभएको छ नि, कान्तिपुरमा हामीले पढाएका हौँ नि, अनि करिब चाहिँ 57 लाख होइन 59,57,000 होइन मेट्रिक टन धान उत्पादन भयो।
हो
यो पोहोर होइन, यो सरकारले गरेको 6 महिनाको काम होइन, 6 महिनाको काम हो। रासायनिक मल उपलब्ध भयो, उन्नत प्रजातिको केही हदसम्म भयो, त्यस सिँचाइको बन्दोबस्त मिलाइयो, आधुनिक कृषिको आधुनिकीकरण जुन गर्दै थियो प्रधानमन्त्री कृषि आधुनिकीकरणले, त्यसको पनि इन्टरभेन्सन भएको कारणले यो अहिलेसम्मको सबभन्दा बढी धान उत्पादन भयो। यता यति क्षति हुँदा पनि भयो भनेपछि झन्डै झन्डै चाहिँ तपाईँको 60 लाख मेट्रिक टन धान उत्पादन हुने रहेछ यो वर्ष भन्ने भयो। यही सरकार आएपछि भर गरिएको हो नि। नेसनल लेभलमा चाहिँ तपाईँको चाहिँ प्रोडक्टिभिटीको कुरा गर्नुहोस् त, 4 भयो नि झन्डै, 4 चाहिँ 4 मेट्रिक टन प्रति हेक्टर चाहिँ नेसनल प्रोडक्टिभिटी भयो। त्यो पनि ऐतिहासिक कुरा भयो। यस्ता खालका कुराहरू भएका छन्, यान्त्रिकरणको कुराहरू भएका छन्, किसानहरूको चाहिँ मूल्यको कुराहरूमा इन्टरभेन्सन गरिएको छ। तर अझै पनि हामी सन्तुष्ट त छैनौँ, सन्तुष्ट हुँदैन पनि हामी, जबसम्म किसानहरूको समस्या समाधान हुँदैन, हुने कुरा पनि हुँदैन।
धनबहादुर।
जगतमै पनि ठुलो विरोध छ विश्व व्यापार सङ्गठनको। हुँदा हुँदा अब चाहिँ ट्रम्प के अरे अमेरिकाको नीति यो सबै कुरा हेर्न थाल्ने हो भने क्रमशः अब त्यो चाहिँ डेड भएको अवस्था देखिन्छ होइन। अमेरिकाको अहिलेको नीतिको कुरा गर्नुहुन्छ भने त अब झनै त्यो धेरै अगाडि बढिसक्यो। तर पनि मल्टिल्याटरल एउटा खालको चाहिँ यो संस्था भएको हुनाले है, मल्टिल्याटरल एग्रिमेन्ट भएको हुनाले यसलाई कुनै न कुनै हिसाबले अरूभन्दा फ्री ट्रेड एग्रिमेन्ट गर्नुभन्दा प्रत्येक देशहरूसँग फ्री ट्रेड एग्रिमेन्ट गर्ने, रिजनल लेभलमा फ्री ट्रेड एग्रिमेन्टहरू गर्ने र बजारलाई एकदम चाहिँ खुल्ला गर्ने त्यो खालको नीति लिनुभन्दाखेरि सर्टेन चाहिँ मेकानिजमहरू मार्फत त्यहाँ पनि इन्टरभेन्सनहरू गर्न सकिन्छ। लिस्ट डेभलप कन्ट्रीको हिसाबले हामीले त्यहाँ स्पेसल एन्ड डिफ्रेन्सियल ट्रिटमेन्टहरू पनि पाउने स्थिति छ, तर त्यो पनि युज गरेका छैनौँ हामीले। त्यतातिर पनि तपाईँहरूले जानुभयो भने ध्यान दिन सक्नुहुन्छ कि त्यो कुरा पनि हामीले युज गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले किन चाहिँ कृषि क्षेत्रबाट चाहिँ आउट गर्नु पर्यो भन्दाखेरि त्यो अन्तर्गत रहेको मुख्य गरिकन ट्रिप्सको कारणले पनि हो एउटा। अर्को कुरा उसले चाहिँ धेरै नै बजार खुल्ला गरेर चाहिँ बहुराष्ट्रिय कम्पनी र विकसित देशको उत्पादन चाहिँ यता ल्याउने, मार्केट एक्सेस उता नदिने, यता लिबराइजेसन गर्ने, उता एक्सपोर्ट सब्सिडी दिने, यतातिर सबै चाहिँ रोक्ने, अनुदान पनि कटौती गर्ने, यस्ता खालका नीतिहरू लिएको हुनाले त्यसलाई विश्व व्यापार सङ्गठनबाट चाहिँ कृषि क्षेत्र हटाऊ भन्ने अभियान हो हाम्रो। त्यो चाहिँ अगाडि छ, जारी छ। तर त्यो मैले अघि नै भनिहालेँ, अब त्यो कुनै बेला चाहिँ भनौँ न तपाईँहरू सुन्नुभयो होला सियाटलमा 2000 यो चाहिँ कहिले हो, 3 कति सालतिर हो, 1 जस्तो लाग्छ कि 99मा हो, त्यो उसले सङ्गठनले बैठकै आयोजना गर्न सकेन किसानहरूले घेरेर। हो, त्यस्तै ठाउँमा गएर घेर्नलाई यो सङ्गठन चाहियो हो। खबरदार, किसान विरोधी नीति ल्याउला, निर्णय गरौला